पुरा पुरा श्वास, आनन्दपूर्वक श्वास मात्रै छोडौँ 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 है। मजाले है, आनन्दका साथ, चेहरामा मुस्कान। गर्दै जाउँ, गर्दै जाउँ, फटाफट फटाफट। टक्क रोकिन्छु। रोकौँ र आँखा बन्द र भित्र जे जे भइरहेको छ ससाना संवेदनाहरूलाई थाहा पाऊँ। के के भयो? ठिक ठिक ढङ्गले पुरा पुरा गर्नुभएको छ।
आफूमा ध्यान राखेर प्रत्येक श्वासमा ध्यान, प्रेम र आनन्दका साथ गर्नुभएको छ भने हाम्रो ऊर्जा बडो हल्का, बडो प्यारो, विद्युतीय शक्ति र चुम्बकीय शक्ति दुवै बढेर जान्छ, खुब आनन्द दिन्छ, शरीरका कोष कोशिका स्वस्थ हुन्छ। लामो र गहिरो श्वास लिन्छौँ, बिस्तारै छोड्छौँ। र अब हामी ओमको उच्चारणबाट हामी साधना सुरु गर्छौँ। केही बेर हामी दुवै हातलाई ज्ञान मुद्रामा राख्नु, ढाड कमर सिधा, गर्दन सिधा, आँखा बन्द र ओमको उच्चारण जुन लयमा यहाँ आउँछ त्यही लयमा हामी लय मिलाउँदै मिलाउँदै ओमको उच्चारण गर्छौँ र यसले हाम्रो ऊर्जालाई अझै बढी हल्का, अझै बढी स्वस्थ, अझै बढी आनन्दित बनाउँछ र बडो प्रेममा लैजान्छ हामीलाई। बडो ओजले भरिन्छौँ, आभा मण्डल फैलिन्छ, एकदम ओज तेजिलो हुन्छ, चम्किलो हुन्छ। सम्पूर्ण शरीरका कोष कोशिकादेखि लिएर सूक्ष्म शरीर, हाम्रा श्वास, मन, हरेक थोकमा एकदमै सकारात्मक प्रभाव पार्छ। तर गर्नु चाहिँ बडो आनन्दले गर्छौँ। मानव पूजा गरिरहेको छु, कुनै मनपर्ने काम गरिरहेको छु, त्यो काम गर्दा हट्न मन लाग्दैन। त्यसरी नै बडो प्रेमले, बडो आनन्दले, बडो ध्यानले गरिरहेको छौँ ओमको जाप।
ओ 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 ओ। शान्त र स्थिर। भित्र जे भइरहेको छ थाहा पाऊ। लामो र गहिरो श्वास दिन्छौँ, बिस्तारै छोड्छौँ। अब यही धुन बज्छ। अब हामीले मुखले नबोलिकन मुख बन्द गरेर यही धुनलाई यसरी नै जाप्छौँ जसरी यहाँ बजिरहेको छ। शान्त र स्थिर। भित्र जे भइरहेको छ थाहा पाऊ। ऊर्जा हल्का, चम्किलो, तेजिलो, प्यारो, आनन्दित भएको छ। बिस्तारै दुवै हात केला राखिदिन्छौँ, आँखा बन्द नै रहोस्। दुवै हातलाई माथि आकाशतिर फर्काइदिउँ। श्वास भरौँ। ओम गुरुदेव, कृपया मेरो यो भौतिक शरीरमा, सूक्ष्म शरीरमा, मेरो आत्मामा, मेरो आभा मण्डलमा, मेरो सातैवटा चक्रमा गुरु ऊर्जा, गुरु कृपा अथवा गुरु ऊर्जा बर्सात गराइदिनुहोस् र मेरो शरीरमा रहेका सम्पूर्ण नकारात्मक ऊर्जाहरूलाई हटाई मलाई गहिरो ध्यानमा लैजानको लागि मद्दत गर्नुहोस्। फेरि श्वास भर्छौँ। ओम गुरुदेव, कृपया मेरो यो भौतिक शरीरमा, मेरो सूक्ष्म शरीरमा, मेरो आभा मण्डलमा, मेरो सातैवटा चक्रमा, मेरो आत्मामा गुरु ऊर्जाको भरपूर वर्षा गराइदिनुहोस्। मेरो शरीरमा रहेका सम्पूर्ण नकारात्मक ऊर्जालाई हटाई मलाई गहिरो ध्यानमा लैजानको लागि मद्दत गर्नुहोस्। फेरि श्वास भर्छौँ। ओम गुरुदेव, कृपया मेरो यो भौतिक शरीर, सूक्ष्म शरीर, मेरो आत्मा, मेरो आभा मण्डल, मेरो सातैवटा चक्रमा भरपूर मात्रामा गुरु ऊर्जाको बरसात गराइदिनुहोस् र मेरो शरीरमा रहेका नकारात्मक ऊर्जालाई हटाई पूर्ण सुरक्षित र गहिरो ध्यानमा लैजानको लागि मद्दत गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद गुरु। र बिस्तारै दुवै हातलाई तल राख्दै अब हामी गहिरो ध्यानमा प्रवेश गर्न गइरहेका छौँ। गुरु ऊर्जाको वर्षात आकाशबाट भइरहेको छ। शरीरलाई बिल्कुलै शिथिल छोडिदेऊ, कतै कुनै पकड नहोस्, मनको पकडबाट छोड्दैछौँ। मांसपेशीहरू पुरै शिथिल, शरीरका हड्डीहरू पुरै शिथिल, नसनाडीहरू शिथिल। मन खुब शान्त र स्थिर भएको छ। मनका विचार, ससाना विचारहरू, सूक्ष्म विचारहरू उडेर आकाशमा जाँदैछ। मेरो हृदय खाली खाली हुँदैछ। मेरा तर्क वितर्क गर्ने मस्तिष्कका विचारहरू सम्पूर्ण आकाशमा उडिरहेको छ र गुरु ऊर्जासँग मेरो विचारहरू सम्मिश्रित भएर आनन्दित हुँदै विलीन हुँदैछ। श्वासको याद, बिस्तारै श्वास मन्द गतिमा चल्न थाल्यो। श्वास, केवल श्वासको याद गरौँ। केवल श्वास। बिस्तारै श्वासको पकडलाई पनि छोडिदिउँ, जस्तो चल्छ चल्न दिउँ। बन्द आँखाले आन्तरिक आकाशलाई जस्तो देखिन्छ प्रेमपूर्वक हेरिरहेको छौँ। यही आकाशबाट गुरुदेवको ऊर्जा चारैतिरबाट मतिर आकर्षित हुँदैछ। हे गुरुदेव, तिम्रो ऊर्जाको वर्षात मेरो रोम रोमले महसुस गरिरहेको छ। मेरो ऊर्जाले महसुस गरिरहेको छ। श्वासको स्पर्शमा तिम्रो ऊर्जाको महसुस भइरहेको छ। महसुस गरौँ सूक्ष्म रूपमा, सूक्ष्म सूक्ष्म संवेदनाहरूलाई समाउँछौँ। सजिलो गरी आँखा बन्द छ, आन्तरिक आकाशलाई हेर्छौँ। गुरुको ऊर्जाले सजिएको छ आकाश, काउकुती लागेको जस्तो आनन्दित हुँदैछ। यो हेर्दा हेर्दै खुब खुब आनन्दमा जाँदैछौँ। त्यो आकाशसँग एकाकार हुँदैछौँ। आकाशको आनन्द म भित्र प्रवेश गर्दैछ। गहिरो शान्ति, अलौकिक आनन्दमा प्रवेश, प्यारो प्यारो शान्तिमा प्रवेश, आफूमै विश्राम, खालीपनमा होशपूर्वक विश्राम। निरन्तर गुरु ऊर्जाको बरसातले हामी भरिँदैछौँ। हेरिराखौँ। शान्त शान्त शान्त। हरि ओम तत्सत।
टिचर कहाँ? हुँ? शिक्षक कहाँ?
सबै अफलाइन रहेछन्।